हामीलाई बुकमा दिएको छ, यहाँ आउटपुट दिएको छ। ए अपरेसन ए को ए हुन्छ, ए अपरेसन बी को बी छ, ए अपरेसन सी को सी छ, बी अपरेसन ए को आउटपुट बी छ, यसको आउटपुट सी छ, यसको आउटपुट ए छ, यसको आउटपुट सी छ, यसको आउटपुट ए र यसको आउटपुट बी छ। यो सबैको आउटपुट भने पनि भयो, रिजल्ट भने पनि भयो, सबैको रिजल्ट एबिसी नै छ। भनेपछि सोलुसन के गर्नु भनेको छ हामीलाई? फर्म्स ग्रुप, ग्रुप देखाउनु पर्ने छ। ग्रुप देखाउनको लागि चारवटा फर्मुला देखाउनुपर्छ हामीले। क्लोजर, एसोसिएटिभ, आइडेन्टिटी र अर्को इन्भर्स, यो चारवटा देखाउनुपर्छ। अब सुरुमा क्लोजरको लागि कुनै दुईवटा अपरेसन गरौँ हामी। ए अपरेसन बी गरौँ। ए अपरेसन बी आउटपुट कति आयो? बी आयो। बी बिलोङ्स टु एबिसी, यहाँ बीमा पर्यो, बी बिलोङ्स टु एस भनेपछि सेटिस्फाई भइसक्यो। अझै अर्को पनि टेस्ट गरौँ। अर्को सी अपरेसन बी गरौँ। सी अपरेसन बी, सी अपरेसन बीको कति आएको छ? ए आएको छ। त्यो पनि belongs to S, belongs to S, किनभने ए भनेको बिलोङ्स टु एस छँदैछ। Therefore it is closed, closure property satisfy भयो। अब 2 नम्बर एसोसिएटिभको लागि हाम्रो फर्मुला के छ? A operation B operation C equals to A operation B operation C, यो छ हाम्रो फर्मुला। अर ए को ठाउँमा ए नै लेखौँ। B operation C, B operation C भने कति छ? ए छ। बी र सीको अपरेसन गर्दा आउटपुट आएको छ ए, यहाँ ए लेखिदिउँ, equals to A operation B, A operation बीको आउटपुट कति आएको छ? बी नै आएको छ। बी अपरेसन यो सीलाई यहाँ लेखिदिउँ। अर ए अपरेसन ए को आउटपुट कति आएको छ? ए अपरेसन ए, ए नै आएको छ, equals to B operation C, B operation C A नै आएको छ, ए भनेपछि इक्वल आयो। Therefore associative property is satisfied, त्यो पनि सेटिस्फाइड भयो। अब 3 नम्बरमा के छ हाम्रो? आइडेन्टिटी र इन्भर्स। हाम्रो आइडेन्टिटीको फर्मुला के हो हाम्रो? A operation E equals to A, यो हाम्रो फर्मुला हो। अब ए को ठाउँमा ए नै लेखौँ। अपरेसन भनेको हाम्रो के छ? अपरेसनै छ, छोडिदिउँ। ई भनेको थाहा छैन, ई इक्वल्स टु ए। अब एलाई केसँग अपरेसन गर भने ए आएको छ, एलाई एसँग अपरेसन गर भने ए आएको छ। यो भनेको आउटपुट हाम्रो ए। यो एलाई केसँग अपरेट गर्दाखेरि चाहिँ ए आएको छ भन्दाखेरि एलाई एसँग अपरेट गर भने ए आएको छ हाम्रो output. A operate A gives A, therefore E equals to A. Eco value पनि ए रहेछ भनेपछि इको भ्यालु ए रहेछ, यहाँबाट थाहा भयो। सो आइडेन्टिटी एक्जिस्ट। अब 4 नम्बर इन्भर्स, इन्भर्सको हाम्रो फर्मुला छ A operation A inverse equals to E। अब ए अपरेसन ए इन्भर्स भनेको हामीलाई थाहा छैन कति हो, ई भनेको भर्खर निकालेको छ ए, इको भ्यालु ए हो, यहाँ ए हालिदिउँ। अब एलाई केसँग अपरेट गर भने ए आएको छ, एलाई एसँग अपरेट गर भने ए आएको छ। ए अपरेट ए गिभ्स ए भनेपछि यो हाम्रो आउटपुट हो, यो हाम्रो रिक्वायर्ड टर्म हो। एलाई एसँग अपरेट गर भने A, therefore A inverse equals to A, A inverse पनि आयो। यो पनि बिलोङ्स टु एस, यो पनि बिलोङ्स टु एस, किनभने A belongs to S, A belongs to S, A belongs to S, A belongs to S। Identity element पनि छ हामीसँग, इन्भर्स इलिमेन्ट पनि छ हामीसँग। इन्भर्स इलिमेन्ट एक्जिस्ट। यो चारटै प्रपर्टी सेटिस्फाई भयो भनेपछि therefore set S under operation forms a group, group form गर्छ। त्यसो भए bye bye, thank you.